क्वेसनहरू आउन सक्छन् र तपाईँ के कामको लागि आउँदै हुनुहुन्छ होइन, तपाईँले चाहिँ यिनी कुरा सबै कुरालाई चाहिँ इङ्ग्लिस चाहनुहुन्छ, यो मेन कुरो यो छ है होला होइन। मान्छे नि मान्छे नै हो, मान्छेले तपाईँलाई केही गर्दैन, आफ्नो पैसा चाहिँ नफसाउनु। नमस्कार सबैजनामा, कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियोलाई आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ नि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीमा चाहिँ सेयर गर्नुहोला भन्न चाहन्छु। किनभने आजको भिडियो चाहिँ जो पनि साथीहरू अहिले रोमानियामा आउनको लागि इन्टरभ्यूको लागि दिल्ली एम्बेसीमा जाँदै हुन्छ, तपाईँलाई चाहिँ अहिले हालचाल चाहिँ के कस्ता क्वेसनहरू आउन सक्छन् र तपाईँ चाहिँ के कामको लागि आउँदै हुन्छ होइन, यस विषयमा छोटो मिठो जानकारी दिन्छु। र अहिले पनि साथीहरू भन्नुहुन्छ कि रोमानियामा जाने हो तर इन्टरभ्यू दिँदाखेरि अलिकति डर लाग्छ होइन, के कस्तो तरिकाले इन्टरभ्यू दिने भनेर भन्नुहुन्छ। र त्यो चाहिँ साथीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले इन्टरभ्यू दिनु जाँदै हुनुहुन्छ भने तपाईँ इन्टरभ्यू दिन जाँदाखेरि डराउनु पर्ने त कुरै छैन। मेन कुरो त पहिलो कुरो त हो, तपाईँ चाहिँ डराउनु हुँदैन। तपाईँलाई इन्टरभ्यू लिने पनि मान्छे नै हो, तपाईँ पनि मान्छे नै हो। मान्छेले मान्छेसँग कुराकानी गर्दा केही फरक पर्दैन। र धेरै जस्तो साथीहरूको गुनासो यही नै हुन्छ कि इन्टरभ्यू दिन जाने हो, अहिले चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि कस्ता खालका क्वेसन आउँछन्, कि कस्तो तरिकाले इन्टरभ्यू दिने भन्ने कुरो आइरहेछ। र अलिकति म तपाईँलाई चाहिँ केही कुराको रिसर्च गरेर तपाईँलाई चाहिँ के कस्ता क्वेसनहरू आउन सक्छन् अलिकति मैले स्क्रिप्ट लेखेर चाहिँ साथीहरूसँग बुझेर के खालका कस्ता खालका क्वेसनहरू आउन सक्छन् 10वटा क्वेसनहरू ल्याएछु। त्यस विषयमा अलिकति तपाईँलाई छोटो मिठो जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो चाहिँ एकदम फाइदामन्द हुन्छ भन्ने आशा गर्छु। किनभने म आउनु यो उत्तर लाग्न चाहन्छु। मैले अलिकति केही कुराहरू लेखेर चाहिँ तपाईँहरूलाई चाहिँ बताउनु पर्ने हुन्छ। म पनि अब त्यति नै उ नै होइन, तपाईँलाई नलेखी नगरी केही नभन्न सक्ने ऊ होइन। र सुरुमा त तपाईँहरू यति रोमानियामा इन्टरभ्यू दिन जाँदाखेरि अलिकति राम्रो होइन, सुकिलो मुकिलो चट्ट कानमा उन्द्र सुन्द्र अनि घाँटीमा तपाईँका चेन सेन छन् भने तिनी फाल्नु होला है, तिनी नलगाउनु होला। र अर्को इम्पोर्टेन्ट कुरा, तपाईँहरू यति रोमानियाको एम्बेसीमा इन्टरभ्यू दिन जाँदै हुन्छ नि अलिकति अल्कोहल चाहिँ नगर्नु होला, खैनी चुरोट खाँदा चाहिँ त्यो पनि नखानु होला केही घन्टाको लागि होइन। भित्र गइसकेपछि फेरि तपाईँहरू हिही हाहा हुहु नगर्नु होला होइन, एकदम स्मार्ट तरिकाले एकदम सिधा सादा भएर बस्नु होला। किनभने उनीहरूले तपाईँलाई चाहिँ चारोतर्फ क्यामेराको निगरानीबाट उनीहरूले हेरिरहेको हुन्छ, कस्तो मान्छे के गरिरहेछ, कस्तो खालको मान्छे भनेर हेरिरहेको हुन्छ। त्यसैले चाहिँ एकदम सिम्पल भएर जानु होला। र बाँकी कुरा चाहिँ तपाईँलाई चाहिँ के के क्वेसनहरू आउन सक्छन् त यस विषयमा चाहिँ अलिकति बताउँछु। नेपालीमा म ट्रान्सलेट गरेर बताउँछु र यहाँ के के आउँछन् होइन सबै कुरा म स्क्रिनसट गरेर राखिदिन्छु स्क्रिनमा लेखेर। तपाईँले चाहिँ यिनी कुरा सबै कुरालाई चाहिँ इङ्ग्लिसमा नै ट्रान्सलेट गर्नु होला है। म चाहिँ नेपालीमा भन्न चाहन्छु होइन, किनभने मेरो इङ्ग्लिस त्यति नहोला होइन, फेरि तपाईँले नबुझ्नु होला। मैले चाहिँ नेपालीमा चाहिँ के के तपाईँलाई चाहिँ सुरुमा तपाईँ इन्टरभ्यू दिन जाँदाखेरि के के क्वेसनहरू उसले चाहिँ तपाईँलाई सोध्छ त होइन, त्यस हिसाबले चाहिँ के कस्तो तरिकाले तपाईँले जवाब दिन सक्नुहुन्छ त्यस विषयमा बताउँछु। सुरुमा त तपाईँलाई जो पनि इन्टरभ्यू लिने मान्छे अफिसरले सोध्नेछ, नमस्ते आफ्नो परिचय दिनुहोस् भनेर भन्छ है। आफ्नो परिचय भनेको जस्तै तपाईँको नाम होइन, तपाईँको नाम तपाईँले बताउनु पर्ने हुन्छ होइन, नाम, तपाईँको जिल्ला, ठेगाना होइन, के हो सम्पूर्ण कुरा तपाईँले बताउनु पर्ने हुन्छ सुरुमा त होइन। र अर्को तपाईँको सेकेन्डमा रहेको छ, तपाईँ रोमानिया जान किन चाहनुहुन्छ, यो तपाईँले सोध्छ। तपाईँ चाहिँ रोमानियामा के कामले चाहिँ किन जान चाहनुहुन्छ है, तपाईँले चाहिँ त्यही हिसाबले तपाईँले दिनुपर्ने हुन्छ। तपाईँ चाहिँ रोमानियामा किन आउन चाहनुहुन्छ है, जस्तै अब होइन कामको लागि होइन, के कामको लागि जाँदै हुनुहुन्छ, आफ्नो फ्यामिली सपोर्टको लागि के को लागि, तपाईँले त्यही हिसाबले चाहिँ तपाईँले जवाब दिनुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ म यो स्क्रिनसट गरेर राखिदिन्छु, तपाईँले यसलाई ट्रान्सलेट गरेर पढ्नु होला। र अर्को तेस्रो नम्बरमा रहेको छ तपाईँ चाहिँ के कामको लागि त्यहाँ तपाईँ रोमानिया जाने भनेर छ, तपाईँ जे कामको लागि हो, तपाईँ वेयर हाउसको लागि हो कि होटेलमा हो कि होइन, अन्य तपाईँको पुरै तपाईँको के कामको लागि तपाईँ रोमानिया आउने हो त्यो कामको लागि तपाईँले भन्नुपर्ने हुन्छ है, तपाईँले भन्नुपर्ने हुन्छ। र अर्को कुरा रहेको छ, तपाईँको तलब कति हुन्छ? साथीहरू यही नै कन्फ्युज हुनुहुन्छ, तपाईँको तलब चाहिँ के कति हुन्छ रोमानियामा, उसले सोधिरहेको छ तपाईँलाई। मैले यो भनिरहेको छु, तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ, मैले चाहिँ नेपालीमा तपाईँलाई भनिरहेको छु। तपाईँको तलब कति हुन्छ त्यहाँ भनेर भनिरहेको छ है। तपाईँले त्यसरी बुझ्नु होला, तपाईँको तलब कति हुन्छ भनेर भनिरहेको छ है। तपाईँले चाहिँ यो कुरा यस्ता यस्ता कुरा तपाईँले ध्यान राख्नुपर्छ। र तपाईँले भन्नुपर्ने हुन्छ अब तलब होइन, तपाईँको तलब कति हुन्छ, हप्तामा कति घन्टा काम हुन्छ, तपाईँले त्यही हिसाबले चाहिँ तपाईँले इन्टरभ्यूको चाहिँ दिएको तपाईँको क्वेसनको आन्सर तपाईँले दिनुपर्ने हुन्छ है। र अर्को कुरा तपाईँको यहाँ भनेको छ, तपाईँको बसोबास र खानपान कसले मिलाएको छ, मेन कुरो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँको वहाँ बस्ने खानापिना चाहिँ तपाईँलाई चाहिँ कसले मिलाएको छ, तपाईँको साथी छ कि तपाईँको कम्पनी के हो, तपाईँले चाहिँ त्यही हिसाबले जवाब दिनुपर्ने कि तपाईँको हामीहरूको कम्पनीले सबै कुरा, कम्पनीले खाना बस्नको सबै कुरा जिम्मेवारी चाहिँ कम्पनीले ल्याउँछ भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ है। त्यसरी भन्नुहोला। र अर्को कुरा तपाईँको यहाँ भनेको छ, कागजपत्र सकिएपछि तपाईँ के गर्नुहुन्छ? तपाईँको जस्तै तपाईँको कन्ट्र्याक्ट यहाँको कन्ट्र्याक्ट जस्तै तपाईँको 2 सालको कन्ट्र्याक्ट हो, तपाईँको यहाँ आइसकेपछि तपाईँको कन्ट्र्याक्ट सकेपछि तपाईँको कागजपत्र सकेपछि तपाईँ रोमानियाबाट अरू देशमा जानुहुन्छ कि त्यो रोमानियामा बस्नुहुन्छ होइन, तपाईँलाई चाहिँ त्यस्तो क्वेसनहरू सोध्ने गर्छ धेरै। तपाईँले त्यो क्वेसनको आन्सर एकदम मजाले दिनु होला। तपाईँहरू चाहिँ अब के भन्न चाहन्छ, तपाईँ बस्न चाहन्छ कि म अरू कन्ट्रीमा जान्छ भन्न चाहन्छ, त्यो तपाईँको हातमा छ है। त्यसरी तपाईँले क्वेसनको आन्सर दिनुभयो भने तपाईँलाई चाहिँ भाइ यो मान्छे अलिकति राम्रै रहेछ भन्ने कुरो उनलाई विश्वास हुन्छ। र अर्को कुरा लेखिएको छ, तपाईँलाई रोमानियाका कानुन थाहा छ भनेर भन्छ। तपाईँलाई चाहिँ रोमानियाको कानुन के थाहा छ कि छैन, त्यसैले चाहिँ तपाईँलाई ओरिएन्टेसन कोर्स गराउन पर्छ, सिक्नुपर्छ भन्ने कारण के हो त? तपाईँलाई चाहिँ रोमानियाको कानुन कस्तो छ के छ त्यसको बारेमा तपाईँले त्यो तपाईँहरू रोमानियामा आउँदै हुनुहुन्छ भने रोमानियाको कानुन के कस्तो छ, कस्तो तरिकाले चाहिँ रोमानियामा चल्छ होइन, तपाईँले चाहिँ त्यस्तो खालको कुरा थाहा पाइरहनुपर्छ है। तपाईँले युट्युबहरूमा होइन रोमानियामा कानुन कस्तो छ के छ, के कस्तो तरिकाले चाहिँ बसोबास गरिएछ होइन, कस्तो पुलिसको के कस्तो ऊ छ, सबै कुरा तपाईँले त्यो तरिकाले चाहिँ इन्टरभ्यू चाहिँ तपाईँलाई सोध्छ होइन। त्यो तरिकाले चाहिँ तपाईँले चाहिँ क्वेसन आन्सर दिनुपर्ने हुन्छ। र बाँकी कुरा तपाईँलाई रोमानियाका कानुन थाहा छ त्यो भनिहाल्नु तपाईँले होइन। र अर्को कुरा तपाईँले चाहिँ सबै कुरा यसो मिलाएर चाहिँ भन्नुभयो भने होइन तपाईँलाई एकदम सजिलो हुन्छ होइन। धेरै क्वेसनहरू अहिले धेरै क्वेसनहरू सोधिएको छैन होइन। र तपाईँलाई चाहिँ मैले चाहिँ उसले सोध्ने क्वेसन मात्रै भनिदिए होइन, फेरि तपाईँले भन्नु ल हामीले के भन्नुपर्ने, अब त्यो पनि राखिदिनुहोस् तपाईँले भन्नुहुन्छ, म स्क्रिनसट गरेर राखिदिन्छु। त्यसलाई चाहिँ तपाईँले आरामले हेर्नु होला है, आरामले हेर्नु होला सबैजनाले। स्क्रिनसट गरेर ट्याक्क राखिदिन्छु त्यो कुराहरू। तपाईँलाई चाहिँ आन्सर मैले आन्सर भनेको छैन किनभने यो भिडियो अलिकति लामो हुन्छ। तपाईँलाई आउने क्वेसन मात्रै के के क्वेसन आउन सक्छन् त है। तपाईँहरू यति रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ के के क्वेसनहरू चाहिँ इमिग्रेसनमा रोमानियाको एम्बेसीमा के के क्वेसनहरू सोध्न सक्छ भनेर चाहिँ मैले तपाईँलाई अलिकति यसको उदाहरण मात्रै दिएको हो होइन। बाँकी एउटै सबैजनालाई एउटै क्वेसन सोध्छ भन्ने त हुँदैन है, सबैलाई एउटै क्वेसन सोध्छ भन्ने हुँदैन। तपाईँलाई कतिलाई कोही कस्तो क्वेसन कतिलाई के क्वेसन भन्ने सोध्छ। प्रायः जसो चाहिँ सोध्ने भनेको तपाईँको चाहिँ फ्यामिलीको लागि जाने हो, त्यो पैसा तिमीहरूको कति छ, कम्पनीको नाम के हो होइन, तिम्रो चाहिँ कम्पनीले खाना बस्न के कतिको दिएछ, तिम्रो तनखा कति छ, सबै कुरो यही नै हो मेन कुरो सोध्ने त होइन। अब बाँकी कुरो त तपाईँलाई चाहिँ उनीहरूले चाहिँ अब यहाँ लिएर आएर तपाईँलाई चाहिँ उनले पैसा दिने होइन, उनले चाहिँ फर्मालिटी पुरै गर्ने, किनभने यो मान्छे उहाँ गएर काम गर्ने लायक छ कि नै, कतै भाग्ने हो कि भन्ने हिसाबले चाहिँ तपाईँलाई अलिकति उनीहरूले आफ्नो फर्मालिटी पुरै गर्ने हो। त्यसैले चाहिँ तपाईँ नआत्तिकने इन्टरभ्यू दिनु होला होइन। तपाईँ पनि साथीहरू रोमानिया आउँदै हुन्छ भने तपाईँहरू नआत्तिनु होला होइन। मान्छे नि मान्छे नै हो, मान्छेले तपाईँलाई केही गर्दैन, खाँदैन, एकदम यो इन्टरभ्यू तपाईँ दिन जाँदै हुनुहुन्छ नि युट्युबहरूमा हेर्दै होला होइन, के कस्तो तरिकाले आउँछ, के कस्तो तरिकाले दिने भनेर धेरै जस्तो साथीहरूले इन्टरभ्यूको बारेमा भिडियो बनाएर हालिरहनुहुन्छ। मैले पनि अलिकति तपाईँहरूलाई केही सहज होस् होइन, नेपालीमै मैले तपाईँलाई एकदम राम्रो तरिकाले सम्झाउन पाएँ भने तपाईँहरूको इन्टरभ्यू चाहिँ राम्रो होस् भन्ने हिसाबले यो भिडियो बनाएको, अरू बाँकी कुरा केही होइन। र तपाईँहरू सन्चै राम्रै होला भन्ने आशा गर्छु होइन सबैजनालाई। अब दसैँ पनि लगत्तै दसैँ, अब कोही लगत्तै अब कोही साथीहरू इन्टरभ्यू दिन जाने, कोही साथीको टिकट होला, कोही साथी अब म विदेश जान्छु भन्ने प्रोसेसिङमा हुनुहोला होइन, म रोमानिया जान्छु भन्ने प्रोसेसिङमा हुनुहोला। सबैजना चाहिँ मजाले आउनुहोला, मजाले पैसा कमाउनुहोस् आएर होइन, यही भन्न चाहन्छु। किनभने अब दसैँ लगत्तै तपाईँहरूको आफ्नो काम होला होइन, कोही अब तिहारसम्मको बिदा होला, कोही बिदामा जानुभएको होला होइन, रोमानियादेखि अब मेरो अब बिदा सकिन लाग्यो भन्ने प्रक्रियामा हुनुहोला, कसै अब बिहा गर्ने प्रक्रियामा हुनुहोला होइन। सबैजनालाई शुभकामना। अब आउँदै गरेको तिहारको सबैजनालाई शुभकामना होइन। दसैँ त अब लगभग लगभग सबै पूर्णिसम्म सकिसक्यो। सबैजनालाई शुभकामना भन्दै आजको यो भिडियो चाहिँ यही नै अब अन्त्य गर्न चाहन्छु। त्यसैले चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिन पनि म यस्तै यस्तै भिडियो दिने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, आफ्नो दाइ भाइ सम्झेर आफ्नो साथीमाझी सेयर गर्नुहोला। किनभने धेरै जस्तो साथीहरूले चाहिँ नेपालीमा भए पनि यसको चाहिँ यस्तो यस्तो आउँदो रहेछ, केही न केही बुझ्न पाऊँ भन्नु हुन्छ। र तपाईँहरू मेन कुरो आउँदाखेरि मैले बारम्बार भन्ने कुरो, तपाईँ आउँदाखेरि चाहिँ आफ्नो पैसा चाहिँ नफसाउनु होला। तपाईँको अफर लेटर आउने बित्तिकै पैसा चाहिँ नदिनु होला। जबसम्म तपाईँहरूको वर्क पर्मिट आउँदैन तबसम्म चाहिँ तपाईँहरू चाहिँ आफ्नो पैसा चाहिँ नदिनु होला भन्दै आजको यो भिडियो यहीँ टुङ्गाउन चाहेँ। हस् त भाइ, सबैजनालाई फेरि भेटौँला, नमस्कार। आगामी दिन पनि म यस्तै यस्तै भिडियो ल्याउने छु। केही नयाँ समाचार आउने भएछ भने म तपाईँलाई पक्कै पनि खबर गर्नेछु भन्दै हस् त भाइ, बाई बाई।